छु, मैले भिडियो बनाउन बाध्य भएको छु। धेरैजनाले नबुझेको कारणले यो लोटो लटरी America, Australia, Japan, Korea, सिङ्गापुरदेखि लिएर विभिन्न युरोप कन्ट्रीहरूदेखि एसियन कन्ट्रीहरू जहाँ लोटो लटरीहरू खेलिन्छ, उहाँहरूलाई बुझाउन र बुझ्नका लागि यो भिडियो मैले लिएर आएको छु। तपाईँ गलत ठाउँमा नपसिनु होला होइन। र विशेष गरेर लोटो लटरी र सेयर मार्केट, स्टक मार्केटहरू, गुप्त धन, आकस्मिक धन लाभ जसलाई भनिन्छ, जसले रातारात अरबपति बन्ने र मिलियनपति बन्ने र बिलियनपति बन्ने सपना जुन बोक्नु भएको छ, लोटो लटरी काटेर धेरै दुःख गर्न पर्दैन कि भन्ने व्यक्तिहरूका लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू सबैजनाले यो भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला, सबै माझमा पुर्याइदिनु होला। र मैले आज यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण छ, किन भन्दाखेरि मैले लिइसकेको छु, धेरैजनाको कमेन्ट आयो, धेरैजनाले फोन गर्नुभयो, धेरैजनाले म्यासेज गर्नुभयो होइन। र यो महत्त्वपूर्ण कुरा भने किन स्पष्ट छ भने तपाईँले जान्नै पर्ने कुनै पनि ग्रह योगले चाहिँ लटरी पर्छ पर्दैन, तपाईँको ग्रहले लटरी पर्छ पर्दैन, निश्चित ग्यारेन्टी गर्छ कि गर्दैन। र यो ज्योतिष सम्भावना मात्र नभई यो सङ्केत तपाईँको कर्मको फल कस्तो छ, भाग्यको फल कस्तो छ, तपाईँलाई लटरी परेको छ कि छैन भन्ने कुराहरूमा एकचोटि बुझ्नु होला है। तपाईँलाई लटरी पर्छ कि पर्दैन यो कुराहरू बुझ्नु होला। लटरी पर्छ कि पर्दैन, आकस्मिक धन लाभ छ कि छैन, तपाईँ बिलियनपति, मिलियनपति, अरबपति, खरबपति बन्नुहुन्छ कि बन्नु हुँदैन। विदेशमा बस्नेले दुइटै कानहरू मेरो खोलेर एकदमै सुन्नुहोला। अब एकदमै धन प्राप्ति हुने भावहरू भनेका तपाईँको ग्रहमा द्वितीय धनभाव है, यो चाहिँ एउटा किसिमले पहिला बुझ्नु होला। द्वितीय कुण्डलीको तपाईँको लग्नको भावबाट तपाईँको 1 2 3 4 5 त्यहाँ लग्नमा जति पनि ग्रह हुन सक्छन्, जुन जति नम्बर लेखिएको पनि हुनसक्छ, जति पनि नम्बर लेखिएको हुनसक्छ, 1 देखि 12 नम्बर जुन पनि लेखिएको हुनसक्छ। त्यसले द्वितीय भावलाई चाहिँ हामीले धन, बचत, परिवार, सम्पत्ति र बलियो धन सेभिङ गर्ने भाव हो। अष्टम भावलाई चाहिँ हामीले चाहिँ विशेष गरेर हेर्दाखेरि परीक्षण, सट्टा पट्टा, सेयर मार्केट, लटरी अष्टम भावबाट है, बुद्धि, जोखिम, लगानी, लटरीका लागि सबैभन्दा महत्त्वपूर्ण भाव मध्येमा एक भाव हो अष्टम भाव है। अष्टम भावमा कुनै पनि ग्रह बसेको होस्। अनि त्यसपछि चाहिँ तपाईँको पाँचौँ भाव पनि है, पाँचौँ भावलाई पनि हामी भाग्य, परीक्षण, सट्टापट्टा, सेयर बजार, लटरी, बुद्धि, प्रेम, जोखिमपूर्णता, लगानी, लटरीका लागि सबैभन्दा महत्त्वपूर्ण यो स्टक मार्केटहरू, सेयर बजारहरू यस भावबाट हेरिन्छ। अष्टम स्थानलाई चाहिँ हामीले एकदमै अरबौँपति, मिलियनपति, खरबपति र यसै गरी आकस्मिक धन, विरासित अप्रियसित लाभको भाव भनेर बुझ्ने गर्दछौँ। र यसै गरी नवौँ भावलाई हामी भाग्य, पुण्य, ईश्वरको कृपा, भगवानको कृपा, तपाईँको पूर्व जन्मको कर्म फलहरू र नवौँ स्थान बलियो भए यसलाई अवसर फल प्रदान गर्छ तपाईँहरूको कुण्डलीमा है। अब धन लटरी प्राप्ति हुनका लागि र 11औँ भाव भनेको आम्दानी, इच्छा पुरा हुने भाव र ठुलो आर्थिक लाभको लागि अत्यन्त महत्त्वपूर्ण भाव मान्ने गरिन्छ है कुण्डलीमा। त्यो भएको कारणले गर्दाखेरि तपाईँका यी भावहरू जस्तै द्वितीय, पञ्चमेश, अष्टमेश र नवमेश र आयस भाव, तपाईँको कतिवटा भाव भयो भन्दाखेरि द्वितीय भाव, पञ्चमेश, अष्टमेश होइन, भाग्येश र तपाईँको लागि आयस भाव, यो पाँचवटा भाव बलिया छन् कि छैनन्, यहाँ कुन कुन ग्रह गएर बसेका छन्, लटरी काट्ने र लटरीको चिट्टा जुवा तास खेल्ने र क्यासिनो जानेहरूले यो कुराहरू एकदमै हेरिदिनु होला प्लिज। तपाईँ यत्तिकै पैसा खर्च नगर्नुहोस् र धेरै म्यासेज गरेर काम छैन, तपाईँले बुझ्नुहुन्न र फ्रीमा तपाईँले मैले चाहिँ यो चिना हेर्न पनि सक्दिनँ होइन, किनकि धेरैजनाले फ्रीमा चिना हेरेर पैसा लाग्छ भन्नुहुन्छ, त्यो नसोच्नु होला। तपाईँले कर्म गरिराख्नु भएको छ, मेरो पनि कर्म त्यही नै हो, मैले कर्म गर्नुपर्छ होइन, मैले पनि खानुपर्छ, पेट पाल्नुपर्छ है। अब अर्को कुरामा लटरी आकस्मिक धन प्राप्तिको संयोग योग भनेको सुन्नु होला, म तपाईँलाई एकदमै राम्रो दिन्छु, एकदमै बताइदिन्छु र यसमा नेगेटिभ नसोच्नु होला। म प्रिय प्यारा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई हृदय कमलबाट नमन गर्छु, किन भन्दाखेरि म पनि विदेश बसेको मान्छे हो, त्यो भएको कारणले मैले बुझ्छु तपाईँहरूलाई होइन। अब लटरी काट्दाखेरि तपाईँको 2000 2500 पैसा तिरेर तपाईँको भविष्य हेराउँदाखेरि गाह्रो छैन। अनि अब यसमा चाहिँ धन योगमा चाहिँ 2 5 9 11 भावका स्वामीहरू बिचमा सम्बन्ध र युति छ, उहाँहरूमा शुभ ग्रहको योग छ, एकअर्काले राशि परिवर्तन गरेका छन् भने तपाईँलाई ठुलो लटरी पर्छ, यो धन योग भन्छ यसलाई है। राजयोगमा तपाईँको केन्द्रमा 1 4 7 10 मा त्रिकोण भावमा 1 5 9 भावका स्वामीहरूसँग सम्बन्धित छ भने पनि त्यस्ता व्यक्तिले पनि अरबौँ खरबौँ रुपियाँ लटरी भाग्य चिट्टाहरूको प्राप्त गर्न सक्नुहुन्छ है। अब अर्को कुरा लक्ष्मी योग भन्छ कुण्डलीमा। लक्ष्मी योग भनेको देवगुरु बृहस्पति र शुक्र दुईटै बलिया र उच्च भएर पञ्चम र नवम भावमा बसेका छन्, यी पञ्चम भाव र नवम भाव आफ्नै राशिमा बसेका छन् भने तपाईँलाई लटरी चाहिँ 100मा 100% पर्छ है, ढिलो चाँडो पर्छ। तपाईँको यिनको दशा, अन्तर्दशा, महादशामा तपाईँलाई लटरी पर्छ, पछि नपरे पनि यसको अन्तर्दशा महादशामा लटरी पर्छ प्रिय दाजुभाइ र दिदीबहिनी बुबा आमा।
अर्को चाहिँ तपाईँको गजकेशरी योग भनेर बताउँदैछु मैले। जब चन्द्रमा र बृहस्पतिको शुभ सम्बन्ध रहन्छ र शुभ स्थानमा रहन्छन् र यी दुईटाको गजकेशरी योग बनाएर बसेका छन् भने एउटै राशिमा, उच्च राशिमा, जस्तै तपाईँको कर्कट राशिमा, अब तपाईँको धनु राशिमा, मीन राशिमा हैन, यसै गरी तपाईँको लागि यसरी बसेका छन् भनेदेखि र चन्द्रमा र सँगसँगै बसेर युति सम्बन्ध बनाएका छन् भने यसले ठुलो अवसर तपाईँलाई राजयोग हो। यो गजकेशरी योग हात्ती र सिंह जस्तो बल भएको प्राप्तिको चिन्ह हुन्छ। त्यसले गर्दाखेरि तपाईँले करोडौँ मिलियन अरबौँ रुपियाँ चाहिँ तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ है। अर्को चाहिँ चन्द्र र मङ्गल योग भन्छ, त्यसलाई चाहिँ अत्यन्त ठुलो धनलक्ष्मी योग भन्छ त्यसलाई पनि। र यदि चन्द्रमा र मङ्गल सँगसँगै बसेका छन् भने उसले पनि आफ्नो कर्मद्वारा, आफ्नो विशेष गरेर आर्थिक कमाइबाट धेरै ठुलो धन सम्पत्ति प्राप्त गर्न सक्छ। लटरी भाग्य चिट्टा पर्ने सम्भावना धेरै हुन्छ। विपरीत राजयोग यदि कुनै ग्रह तपाईँको 6 8 12 भावको मालिक 6 8 12 भावमा शुभ स्थानमा गएर बसेको छ भने त्यस्ता व्यक्तिले पनि अप्रियसित धन सम्पत्ति लोटो लटरीहरूको प्राप्ति हुन्छ। अनि राहु केतुको महत्त्वपूर्ण भूमिका हुने भएका कारणले यदि सट्टापट्टामा, जुवा तासमा, क्यासिनोमा, सेयर मार्केट, स्टक मार्केटमा यदि अहिलेको अवस्थामा आधुनिक व्यापारमा अनिश्चित लाभहरू, शुभ अवस्था, ठुलो आर्थिक अवसरहरू प्राप्ति हुन सक्छ। अशुभ अवस्थामा ठुलो घाटा हुन सक्छ। त्यसका कारणले राहु केतुको अवस्था अति आवश्यकता छ हेर्नुपर्ने। र केतुले आकस्मिक धन लाभ, धार्मिक पुण्यको फलको ग्रह हो। यदि 2 5 8 11 भावमा शुभ भएर यदि केतु बसेको छ भने पनि त्यसलाई लटरी, जुवा, तास, क्यासिनो आदिबाट, सेयर मार्केटबाट धनको प्राप्ति हुन्छ। 2 5 8 र 11 भावमा यदि केतु शुभ भएर बसेका छन्, उच्च राशिमा गएर बसेका छन् भने तपाईँलाई फेरि कोही माइका लालले पनि तपाईँलाई चाहिँ त्यो उ गर्न सक्दैन। तपाईँ लटरी पर्छ र तपाईँले लटरीबाट धेरै धन सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुनेछ भनेर पनि तपाईँको ग्रहले प्रत्यक्ष रूपमा देखिन्छ। त्यसका कारणले तपाईँले लटरी लोटो काट्न सक्नुहुनेछ प्रिय बन्धुहरू। र यसै गरी मैले अब अर्को कुरामा चाहिँ तपाईँलाई के जोडेको छु भने देवगुरु बृहस्पति धनको कारक ग्रह हुनुहुन्छ है। अब 2 5 9 11 भावमा देवगुरु बृहस्पति उच्च र बलियो भएर बसे, स्वगृह भई बसे, शुभ दृष्टि भएमा यसको महादशा अन्तर्दशामा पनि ठुलो लटरी भाग्यचिट्टा चाहिँ प्राप्ति हुन्छ। कोही माइका लालले रोकेर रोकिँदैन। यदि शुक्र चाहिँ ऐश्वर्य लक्ष्मीका कारक, विलासिताका कारक, सम्पत्तिका कारक ग्रह भएका कारणले यदि कुनै मान्छेको कुण्डलीमा शुक्र ग्रह 2 र 11 भावमा शुभ भई यदि बसेका छन् भने त्यस्ता व्यक्तिलाई पनि धन, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा प्राप्ति हुन्छ र लोटो लटरीहरू प्राप्ति हुन्छ। बुध ग्रह सेयर बजारका लागि, गुप्त धनका लागि, व्यापारका लागि गणना विशेषता बलियो बुधले चाहिँ सही निर्णय क्षमता दिन्छन्, त्यसले बुध पनि शुभ हुनुपर्छ। मङ्गल ग्रहले साहस, जोखिम लिने क्षमता, सेयर बजारमा चाहिँ सक्रिय व्यापार उपयोगी र राहुसँग शुभ सम्बन्ध भए ठुलो लाभहरू, अशुभ भए ठुलो घाटा र लटरी नपर्ने सम्भावना हुन्छ। त्यसका कारणले राहुको स्थिति हेर्नुपर्छ। चन्द्रमाको ग्रहमा मन, निर्णय क्षमता र स्तर राम्रो लगानी गर्न निर्णय गराउने ग्रह चन्द्रमा हुन्। त्यसका कारणले कुन दशामा लटरी वा आकस्मिक धन लाभको प्राप्ति हुन सक्छ भन्दाखेरि यदि सामान्यत रूपबाट तपाईँको ग्रहमा महादशा अन्तर्दशा यदि चलेको छ, योगिनी दशा शुभ चलेका छन् भने, कुण्डलीमा शुभ योग छन् भने देवगुरु बृहस्पति शुभ छन्, शुक्र शुभ छन्, बुध उच्च छन्, यसै गरी बुध तपाईँको बृहस्पति उच्च छन्, स्वगृह छन्, यसै गरी तपाईँको शुक्र स्वगृह उच्च भएर बसेका छन्, बुध उच्च भएर स्वगृह भएर बसेका छन् भने केतु शुभ ग्रहमा गएर बसेका छन् र 2 5 8 9 11 भावमा यी स्वामीहरूको दशा अन्तर्दशा महादशा चलेको छ र यिनै ग्रहहरूको दशा अन्तर्दशा महादशा चलेको छ भने यो गोचरमा चाहिँ जस्तै बृहस्पति शुक्र या मैले त जुन भने शुक्र बुध र राहु केतुका दशा अन्तर्दशामा 2 5 9 11 भावलाई प्रत्यक्ष रूपमा दृष्टि राखेका छन् भने पनि तपाईँलाई लगभग लगभग 99% तपाईँको लटरी पर्छ। यो कुरामा ख्याल गर्नुहोला है। अनि सेयर बजारमा या लटरीका लागि बुध बलियो हुनु पर्यो, पाँचौँ भाव बलियो हुनु पर्यो, शुभ हुनु पर्यो, 11औँ भाव शुभ हुनु पर्यो, बलियो हुनु पर्यो, बृहस्पतिको दृष्टि शुभ हुनु पर्यो, राहुको शुभ दृष्टि हुनु पर्यो, धन योग, राजयोग, लक्ष्मी योग र चन्द्र मङ्गलको योगहरू हुनु पर्यो। अब केवल लटरी होइन, दीर्घकालीन धन योगका लागि विशेष गरेर त्यो व्यक्ति सधैँभरि जीवनभरि धन धान्य बनेर अरबपति खरबपति बन्न चाहन्छ भने त्यस्ता व्यक्तिका लागि 1 र 2 र 11 भाव अत्याधिक बलियो हुनुपर्छ है। अनि नवौँ भाव अत्यन्त बलियो हुनुपर्छ। त्यस्ता व्यक्ति पनि जीवनमा कहिल्यै धनको अभाव हुँदैन। लग्नेश बलियो हुनुपर्छ, केन्द्रपति दोष लागेको हुनुहुन्न, बृहस्पति शुभ हुनुपर्यो, शुक्र शुभ हुनुपर्यो, बुध शुभ हुनुपर्यो र दशा अनुकूल र अन्तर्दशा महादशा पनि शुभ चलेको हुनु पर्यो र गोचर सहयोगी हुन्छ भनेर शास्त्रमा बताइएको छ। हेर्नुहोस् है, ज्योतिष शास्त्र झुट बोल्दैन। किन भन्दाखेरि हाम्रो यो जीवनको जुन लेखाजोखा छ त्यही कुण्डलीभित्र छ। तपाईँले गरेका कर्मको फल, तपाईँले पाउने कर्मको फलहरू, तपाईँले भोलि भविष्यमा पाउने फलहरू, जन्म कुण्डलीमा बलियो धनयोग राजयोग यदि 2, 5, 8, 9, 11 भावमा शुभ, बृहस्पति शुभ, बुध शुक्र शुभ, राहुको अनुकूल अवस्था, यदि उचित महादशा र अन्तर्दशा यसैको चलेको छ भने तपाईँले लटरी काट्दा पर्छ, शेयर बजारमा राम्रो हुन्छ, आकस्मिक धन प्राप्तिको अवसरहरू प्राप्ति हुन्छ, लटरी पर्ने सम्भावना हुन्छ, नपर्ने कुनै कुरा हुँदैन। त्यसमा एक ग्रह या कुनै ग्रहको योग यो दशाले चाहिँ अझै तपाईँलाई निश्चित रूपमा अरबपति र खरबपति मिलियनपति बनाउँछ। यो सम्भावना एकदमै ग्यारेन्टी हुन्छ भनेर शास्त्रमा बताइएको छ। तपाईँले यदि लोटो लटरी काट्न चाहनुहुन्छ भने प्रिय दाजुभाइ दिदीबहिनी र प्रिय बुवा आमा, पूजनीय बुवा आमाहरूलाई म विनम्रता अनुरोध गर्छु, म्यासेज गरेर यत्तिकै लटरी नम्बर दिएर हुँदैन। फेरि तपाईँले लटरी नम्बर राख्नुभयो गुरु भनेर त्यो नसोच्नु होला। मैले तपाईँलाई विश्वमा संसारमा बिलियन मान्छेहरू हुनुहुन्छ होइन, अब दशा अन्तर्दशा मैले चाहिँ ग्रह परिवर्तन हुँदाखेरिको अब डेलीको चन्द्रमाको आधारितमा लटरी नम्बर निकाल्न मिल्छ राशि अनुसारको होइन। अब विभिन्न महिना महिनामा ग्रहहरूले चेन्ज गरिरहेका हुन्छन्, त्यो लटरी नम्बरहरू निकालेर मैले तपाईँलाई दिएको, किनकि अब कसैलाई पर्छ कसैलाई पर्दैन होइन। त्यो भएर यदि लोटो लटरी काट्न चाहनुहुन्छ भने आफूले फी पे गरेर यो माइन्ड नगर्नुहोला, गलत नसोच्नुहोला, फ्रड नसोच्नुहोला, किनकि मेहनतको फल 1 घन्टा लाग्ला होइन, त्यो लटरी नम्बर निकाल्नु पर्यो, तपाईँलाई सेन्ड गर्नु पर्यो, त्यो भएर मेरो समय लस हुन्छ होइन। त्यो भएर तपाईँले त्यसमा गाह्रो नमान्नुहोला र फी पे गरेर अमेरिका, अस्ट्रेलिया, जापान, कोरिया, सिङ्गापुरमा बस्नेहरूले आफूले चाहेको लटरी नम्बरहरू मैले तपाईँको सबै 12वटा ग्रहबाट हेरेर तपाईँलाई लगभग लगभग धेरै लटरी नम्बरहरू मैले तपाईँलाई दिनेछु। त्यस अनुसारको लटरी नम्बर काट्नुहोस्। तपाईँकै कुण्डली, तपाईँको ग्रह, तपाईँका मिति, तपाईँका नक्षत्र, तपाईँको बार अनुसारको लटरी नम्बर मैले निकालेर दिन्छु र फी पे गरेर आफ्नो जन्ममिति पठाएर तपाईँले मलाई यो लटरी नम्बर लिन सक्नुहुन्छ। प्रिय दर्शक महानुभावहरू, तपाईँले गलत नसोच्नुहोला। जय माताजी, जय श्री हनुमानजी।